नमस्ते, म सहदेव गौतम। गएका एपिसोड जस्तै यो एपिसोडमा पनि मैले पब्लिक फाइनेन्सको एउटा मेजर डोमेनको रूपमा रहेको पब्लिक डेब्ट भनेर चाहिँ सार्वजनिक ऋणको बारेमा कुराकानी गरेको छु। अब यो पब्लिक फाइनेन्स अथवा जनप्रशासन अथवा पब्लिक एडमिनिस्ट्रेसनको विद्यार्थीहरूको लागि यसले धेरै काम गर्छ भन्ने मेरो बुझाइ छ। अब हेरौँ, यो मेरो ल्यापटपको स्क्रिनमा यहाँ मैले देखाएको छु।
पुरै क्लासले चाहिँ एउटा च्याप्टरै कभर गरेको हुनाले अलिक फास्ट हुनसक्छ, तैपनि विद्यार्थीहरूलाई काम लाग्छ भन्ने मेरो आशा हो। यो च्याप्टरमा अथवा यो भिडियोमा, यो क्लासमा चाहिँ कन्सेप्ट र यो पब्लिक डेब्टको अथवा सार्वजनिक ऋणको कन्सेप्ट के हो, सोर्स के हो, यसको वर्णन के हुनसक्छ र यसको प्रिन्सिपल के के हुन सक्छन्, यसको सिद्धान्त के के हुन सक्छन् भन्ने विषयमा यहाँ कुरा गरेको छु। खास concept and need of public debt भनेको चाहिँ कन्सेप्ट, खास पब्लिक डेब्ट भनेको के हो? सामान्य भाषामा पब्लिक डेब्ट भनेको सार्वजनिक ऋण भन्न बुझौँ। सार्वजनिक ऋण, अब यो पब्लिक डेब्टको नेपाली बनाइ, इङ्ग्लिसलाई नेपाली बनाउँदा सार्वजनिक ऋण भन्ने बुझ्यो। अब यो पब्लिक डेब्ट भनेको चाहिँ खास सरकारले आफ्नो आम्दानी खर्च को हिसाब किताब नमिल्दाखेरि अथवा आम्दानीभन्दा खर्च बढी हुने अवस्था आउँदाखेरि चाहिँ सरकारले आफ्नो संयन्त्र सञ्चालन गर्नको लागि, सरकारले आफू सञ्चालन हुनको लागि विविध स्रोतबाट ऋणहरू लिन्छ भने त्यो भनेको के हो? पब्लिक डेब्ट हो। यो भनेको सरकारले आफू सञ्चालन हुन, सरकारले आफ्नो कार्यविधि पुरा गर्नको लागि विविध स्रोतबाट लिने ऋणलाई पब्लिक डेब्ट भनिन्छ। पब्लिक डेब्टको चाहिँ खास एउटा चाहिँ के हो? The role of public debt comes when there is a financial gap in current revenue. सरकारको आम्दानीभन्दा बढी खर्च हुने अवस्था आयो भने त्यतिखेर सरकारले एउटा चाहिँ विशेष स्रोतहरू परिचालन गरेर विशेष स्रोतहरूबाट फन्डहरू कलेक्ट गर्ने काम हुन्छ, त्यो नै पब्लिक डेब्ट हो अथवा त्यो नै सार्वजनिक ऋण हो। यो financial deficit or financial gap is managed by two methods, by borrowing and the second is printed or creating of new money. खास सरकार घाटामा हुँदा अथवा सरकारको बजेट घाटामा हुने अवस्थामा चाहिँ दुई तरिकाले तपाईँको हाम्रो के गर्छ सरकारले भन्दा एउटा चाहिँ ऋण लिन्छ। फाइनेन्सियल ग्याप अघि माथि भनियो, पब्लिक रेभिन्यूभन्दा एक्सपेन्डिचर बढी हुँदाखेरि एउटा ऋण लिने हुन्छ, अर्को चाहिँ सरकारले पनि पैसा प्रिन्ट गर्ने भन्ने हुन्छ। पैसा प्रिन्ट गर्ने अथवा नयाँ पैसा प्रिन्ट गर्ने, नयाँ करेन्सी इस्यु गर्ने, it's emergency condition. यो त्यति रिलायबल कन्डिसन होइन। पैसा प्रिन्ट गर्यो, सरकारलाई गाह्रो पर्दाखेरि अथवा सरकारको आम्दानीभन्दा खर्च बढी हुँदाखेरि सरकारले पैसा प्रिन्ट गरेर आफ्नो त्यो ग्याप त मेन्टेन गर्न सक्छ, तर यो त्यति धेरै लङ टर्मको लागि सुइटेबल हुँदैन। सुइटेबल किन हुँदैन भने त्यसले कालान्तरमा मनी इन्फ्लेसन ल्याउने र कालान्तरमा देशको अर्थतन्त्रलाई धराशायी बनाइदिने अवस्था हुनसक्छ। त्यो हुनाले पब्लिक डेब्ट चाहिँ, सार्वजनिक ऋण चाहिँ अलि बेस्ट खालको अल्टरनेटिभ हो, if public डेब्ट लिएर त्यसलाई हामीले सही सदुपयोग गर्न सकेको खण्डमा। पब्लिक डेब्ट भनेको सरकारले आम्दानीभन्दा खर्च बढी हुँदाखेरि लिइने ऋण हो। त्यो फरक सोर्सबाट बरोइङ हुनसक्छ। बरोइङ भनेको फरक सोर्सेसबाट हुन्छ। सरकारले फरक सोर्सेसबाट, फरक फरक तपाईँको स्रोतबाट आफूलाई आवश्यक पर्ने स्रोत व्यवस्थापन गर्छ, पैसा व्यवस्थापन गर्छ भने, ऋण लिन्छ भने त्यो पब्लिक डेब्ट हो। पब्लिक डेब्ट कुन बेला लिइन्छ भन्दा सरकारको आम्दानीभन्दा खर्च बढी हुने अवस्थामा लिइन्छ। पब्लिक डेब्टको अल्टरनेटिभ रूपमा पैसाहरू प्रिन्ट गर्ने पनि हुनसक्छ, तर त्यो त्यति भरपर्दो हुँदैन, किनकि पैसा प्रिन्ट गर्नु भनेको कालान्तरमा इन्फ्लेसन जस्ता, इकोनोमिकल डिप्रेसन जस्ता प्रब्लमहरू देखिन सक्ने हुनाले पब्लिक डेब्ट चाहिँ सरकारलाई घाटा पर्दाखेरि one of the best mechanism हो भन्न सकिन्छ है त। पब्लिक डेब्ट भनेको चाहिँ के हो भन्दा यो सरकारले फरक सोर्सेसबाट लिने फरक टाइप्सको ऋणहरू हो। यो पब्लिक डेब्ट एउटै प्रकारको हुन्छ भन्ने हुँदैन। सरकारले फरक स्रोत परिचालन गरेर, फरक सोर्सेसहरू पहिचान गरेर त्यसबाट ऋणहरू लिन सक्छ। The basic differences between public debt and other sources of revenue is that while public debt has to be paid back by the government, the other types of income are not to be paid back. अब सरकारको आम्दानीको रूपमै पब्लिक डेब्ट रहन्छ। सरकारको रेभिन्यू पनि आम्दानी हो, पब्लिक डेब्ट पनि आम्दानी हो, तर सरकारले लिने, सरकारले कलेक्ट गर्ने अन्य आम्दानीका सोर्सहरू फिर्ता गर्नु पर्दैन। रेभिन्यू ट्याक्सहरू सरकारले फिर्ता गर्नु पर्दैन, त्यो भनेको जनतामा डिस्ट्रिब्युट गर्ने हो। अनेक सोर्सेसहरू पहिचान गरेर जनतालाई विकास निर्माणको काम होस्, तलब खुवाउने काम होस्, वित्त व्यवस्थापनको काम होस्, यसरी जनतामा के गर्ने, डिस्ट्रिब्युट गर्ने काम गर्छ भने त्यो रेभिन्यूको सोर्सेसहरू चाहिँ सरकारले फिर्ता गर्नु पर्दैन। At the same moment public debt चाहिँ सरकारले फिर्ता गर्नुपर्छ। सो पब्लिक डेब्ट भनेको सरकारको लाइबिलिटी पनि हो, सरकारको दायित्व पनि हो। आफूलाई गाह्रो पर्दा कहीँबाट ऋण लिने हो र त्यो पछि फिर्ता गर्दै जानुपर्छ। त्यो पब्लिक डेब्ट व्यवस्थापन गर्नको लागि हाम्रो बजेटमा वित्त व्यवस्थापन भन्ने क्लस्टर राखिएको हुन्छ। अब डाल्टनले पब्लिक डेब्ट भनेको चाहिँ public debt is one method by which a public authority may obtain income by borrowing. अब पब्लिक डेब्ट भनेको पनि सरकारले कलेक्ट गर्ने, तर सरकारभित्र पनि आधिकारिक निकायले चाहिँ के गर्ने हो भन्दाखेरि कहीँबाट ऋण लिने हो भन्ने कुरा चाहिँ डाल्टनले भन्नुभएको छ। अब debts are collected by government from banks, financial institute, individual होइन, अथवा फरक सोर्सेसहरू। लिखित रूपमा कानुनी प्रक्रिया पुरा गरेर सरकारले कुनै व्यक्तिसँग, कुनै संस्थासँग, कुनै अन्य निकायसँग, कुनै ब्याङ्कसँग, कुनै इन्सुरेन्स कम्पनीसँग अथवा कुनै बाह्य निकायसँग, बाह्य सरकारसँग, बाह्य देशको चाहिँ सुप्रानेसनल अर्गनाइजेसनहरूसँग यसरी चाहिँ ऋण लिन सक्छ अथवा सरकारले पछि तिर्छु भन्ने कन्डिसनबाट लिने कुरा नै पब्लिक डेप्ट हो। Public debt is the modern practice of public finance. Public debt comparatively public फाइनेन्सभित्रको modern practice हो। जब घाटा बजेटहरू बनाउन सुरु गरिन थाल्यो, जब सरप्लस बजेटको अस्तित्व चाहिँ धेरै हदमा कम भयो, सरप्लस बजेट सकिँदै गए पछाडि पब्लिक डेप्टको कन्सेप्ट सुरु भएको हो र यो पब्लिक फाइनेन्सको कम्पेरिटिभली मोडर्न कन्सेप्ट हो। जब यो वर्ल्डको सिनारियो, जब वर्ल्डको सोसियो पोलिटिकल सिनारियोहरू चेन्ज हुँदै गएपछि पब्लिक फाइनेन्सभित्रको अथवा सरकारको वित्त व्यवस्थापनभित्रको चाहिँ आम्दानी र खर्चको बिचको जुन तारतम्यता नमिलेको अवस्था हुँदै जाँदाखेरि यो समाजको दैनिकी रूपमा डे बाई डे एक्टिभिटिजहरू, सोसाइटीको डे बाई डे डिमान्डहरू बढ्दै जाँदा सरकारले त्यो व्यवस्थापन गर्नको लागि चाहिँ घाटा बजेट बनाउनु पर्ने अवस्था आएको हुनाले चाहिँ त्यो घाटा बजेट परिपूर्ति गर्नको लागि चाहिँ सरकारले विविध सोर्सबाट चाहिँ ऋण लिन्छ भने त्यो पब्लिक डेप्ट हो भन्न सकिन्छ है त। अब पब्लिक डेप्टको यो डेप्टको यहाँ डेफिनेसन्सहरू छ। यो अब पब्लिक डेप्ट भनेको सरकारले लिने ऋण भनियो। समय अनुसार चाहिँ यो अलिक comparatively modern concept of public finance भनियो होइन। पब्लिक डेप्ट चाहिँ एउटा यो टेन्डेन्सी यो 16औँ अथवा 17औँ शताब्दीबाट चाहिँ नि बढी पपुलर भएको हो भन्ने कुरा हामीले गऱ्यौँ होइन। यो अब यो परिभाषा रह्यो र पब्लिक डेप्टको अर्को परिभाषा पनि यो पब्लिक डेप्ट, फेरि पब्लिक डेप्ट पनि प्राइभेट डेप्ट जस्तै अर्थात् प्राइभेट व्यक्तिले जब आफूलाई खर्च वर्षको खाँचो पर्छ, आम्दानीभन्दा खर्च बढी हुने भएपछि प्राइभेट व्यक्तिले पनि जसरी ऋण लिन्छ सरकारले पनि त्यसै गरी ऋण लिने हो। प्राइभेट जस्तो म व्यक्ति भए मेरो आम्दानीभन्दा खर्च बढी हुने भएपछि मैले ऋणका सोर्सहरू पहिचान गरेर त्यो ऋण लिन्छु र त्यो पछि फिर्ता गर्नु शर्तमा, ऋण भनेको फिर्ता गर्नुपर्छ। हो, पब्लिक डेप्ट पनि सरकारले यसै गरी लिन्छ। तर यहाँ अलिकति कन्डिसन के हुन्छ भने इन्डिभिजुअल तहमा ऋण भनेको 1 वर्ष 2 वर्ष सर्टेन टाइममा हुन्छ भने पब्लिक डेप्ट सरकारले लिने ऋणको पेमेन्ट गर्ने त्यो पे ब्याक गर्ने टाइम चाहिँ कम्पेरिटिभली अलि लामो हुन्छ। किन? पब्लिक डेप्ट भनेको ह्युज अमाउन्टको ऋण हुन्छ, सानोतिनो ऋण हुँदैन, ठुलो अमाउन्टको ऋण हुन्छ र सरकारले त्यो ठुलो ऋण लिएर पनि के गर्छ, ठुलो ठाउँमा लगानी गर्छ। कुनै एउटा हाइड्रो पावरको प्रोजेक्ट बनाउनु पर्यो भने सरकारलाई अरबौँ रुपियाँ चाहिन्छ र त्यो प्रोजेक्ट आज ल्याएर अर्को वर्षदेखि तिर्ने भन्ने हुँदैन। यो हाइड्रो पावर बन्ने 5 वर्ष 6 वर्ष 10 वर्ष लाग्छ भने त्यसको त्यो अपरेसन पछाडि सरकारले तिर्ने भन्ने कन्डिसन हुन्छ। भन्न खोजियो के भने प्राइभेट पनि ऋण हो, पब्लिक पनि ऋण हो। प्राइभेट सेक्टरले अथवा इन्डिभिजुअलले लिने ऋण चाहिँ के हुन्छ, अलिक कम्पेरिटिभली छोटो अथवा कम अमाउन्टको हुन्छ र त्यसको पे ब्याक गर्ने टाइम पनि छोटो 1 वर्ष 2 वर्ष भन्ने जस्तो हुन्छ भने पब्लिक डेप्टको ऋण चाहिँ यो तिर्नु त पर्छ तर अलिक यसको टाइम फ्रेम अलि लामो हुन्छ। किन? यसको अमाउन्ट ह्युज अमाउन्ट हुन्छ र यसको इन्ट्रेस्ट रेट पनि एकदमै मिनिमम हुन्छ। धेरै अमाउन्टको इन्ट्रेस्ट रेट धेरै भयो भने त सरकारले पनि तिर्न सक्दैन। सो पब्लिक डेप्ट भनेको त्यस्तो ऋण हो जुन सरकारले आफूलाई आवश्यक पर्दा ह्युज अमाउन्ट अफ मनी अन्य सोर्सेसहरूबाट कलेक्ट गर्छ र त्यसको सर्टेन पर्सेन्ट अथवा एकदम मिनिमम पर्सेन्ट अफ के भन्छ यो इन्ट्रेस्ट रेट रहन्छ र यो पे ब्याक गर्ने टाइम पनि प्राइभेट लोनभन्दा चाहिँ के हुन्छ भन्दा धेरै टाइमको हुन्छ भन्ने कुरा रहन्छ। अब सरकारले पब्लिक आफूलाई आवश्यक पर्दाखेरि अथवा समाजमा लगानी गर्नुपर्दा समाजको प्रोडक्टिभिटी अथवा समाजको वेलफेयरको लागि खर्च गर्न पैसा भन्यो भने पब्लिक डेप्ट सरकारले ऋण लिने गर्छ। त्यो आन्तरिक स्रोतबाट पनि हुनसक्छ, त्यो बाह्य स्रोतबाट पनि हुनसक्छ, देशभित्रैबाट पनि हुनसक्छ, देश बाहिरबाट पनि हुनसक्छ। र यो गभर्मेन्टले पब्लिक डेप्ट लिनुको कारण चाहिँ खास चाहिँ यो जनतामा लगानी गर्नलाई अथवा जनताको वेलफेयर अथवा पब्लिक वेलफेयरको लागि खर्च गर्न पैसा नभएको अवस्थामा पब्लिक डेप्ट लिने चलन चल्ती रहेको छ। पब्लिक डेप्टको यो परिभाषाहरू भयो होइन। पब्लिक डेप्टको कम्पेरिटिभली इन्ट्रेस्ट रेट थोरै हुन्छ, प्राइभेटभन्दा पब्लिक डेप्टको इन्ट्रेस्ट रेट थोरै हुन्छ, पे ब्याक गर्ने टाइम अलिक धेरै हुन्छ होइन। यो चाहिँ यो पब्लिक डेप्ट यो चाहिँ के हो भन्दाखेरि देशभित्रको वेल्थ र इन्कम म्यानेजमेन्ट गर्नको अथवा देशभित्रको रिसोर्स मोबिलाइजेसन गर्नको लागि अथवा मेगा प्रोजेक्टहरू सञ्चालन गर्नको लागि लिइन्छ भन्ने कुराहरू गरियो। यो यसरी पब्लिक डेप्टको कुरा गर्दा यो कम्पेरिटिभली नयाँ कन्सेप्ट हो भनियो। अरू पब्लिक फाइनेन्सको अरू पब्लिक रेभिन्यू, पब्लिक एक्सपेन्डिचर जस्ता कुराहरूभन्दा पब्लिक डेप्ट चाहिँ कम्पेरिटिभली नयाँ कन्सेप्ट हो। यो खास सुरुवात भएको चाहिँ ब्रिटेनबाट सुरु भएको रहेछ। The Bank of England was the first to lend money to the state. Bank of ब्रिटेनले 1694मा चाहिँ स्टेटलाई चाहिँ लोन दिएको रहेछ, which was very first condition or first practice of public debt भन्ने कुरा रह्यो। पब्लिक डेप्टमा तिन चारवटा चाहिँ नि भ्युजहरू छ। अब पब्लिक डेप्टको भ्युजहरू तिन चारवटा रहेका छन्, त्यो मध्ये हामीले यहाँ तिनवटा हेर्छौँ, एउटा क्लासिकल, अर्को केनेसियन र अर्को मोडर्न भ्युज रहन्छ। डिफ्रेन्ट भ्युजहरूको चाहिँ बारेमा यहाँ तल कुरा गरेका छौँ। यो क्लासिकल भ्युजले के भन्छ? Classical theory of public debt took the best shape with यो अब बासबल, एचसी एडम्स जस्ता अथवा PL बुडुएज जस्ता व्यक्तिहरू अथवा अर्थशास्त्रीहरूले के भन्नुभएको छ भने यो they carefully analyzed the effect of public debt. They made a clear distinction between creation of public debt and effect of public expenditure. उहाँहरूले चाहिँ पब्लिक डेप्ट र पब्लिक एक्सपेन्डिचरको क्लियर चाहिँ नि डिस्टिङसन छुट्याउनु भएको छ भन्नुभएको छ। क्लासिकल भ्युज अब यसमा मार्क्स होला, रिकार्डो होला, यसमा जेफरसन जस्ता अर्थशास्त्रीहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, वेस्टफुल हो खास पब्लिक डेप्ट भनेको यो उहाँ क्लासिकल भ्युजले चाहिँ त्यति स्वीकारेको छैन। पब्लिक डेप्ट सरकारले पनि ऋण लिनु त यो त नियर बाईले वेस्टफुल अथवा होइन, यो त्यति धेरै प्रस्पेरिटीको लागि हुँदैन है, यो मोरली अनजस्ट हो है। वास्तविक रूपमा सरकारले ऋण लिनु हुँदैन है। सरकारले ऋण लिने कुरालाई क्लासिकल भ्यूले त्यति स्वीकारेको हामीले पाउँदैनौँ। स्वीकार्न त स्वीकारेको तर त्यति सफ्ट कर्नरबाट स्वीकारेको छैन। यसमा चाहे त्यो रिकार्डो होस्, चाहे त्यो जेफरसन जस्ता अर्थशास्त्री, इभन मार्क्स जस्ता अर्थशास्त्री अथवा इभन बासबल जस्ता अर्थशास्त्रीहरूले चाहिँ उहाँहरूले त्यति स्वीकार्नु भएको नरहेको पाउँछौँ हामीले। हिस्टोरिकल कुराहरूको अध्ययन गर्दा चाहिँ क्लासिकल भ्यूले चाहिँ त्यति धेरै यसलाई जस्टफुल म्यानरमा हेर्नु हुँदैन, यो अनजस्ट हो भन्ने कुरालाई फोकस गर्नुहुन्छ। यो अब एडम स्मिथले चाहिँ state as wasteful that borrows from private capitalist यो for unproductive purpose and hinders capital formation. यो प्राइभेट सेक्टरबाट सरकारले पनि अरूबाट ऋण लिने हो त, यो त प्रोडक्टिभ होइन नि। प्राइभेट क्यापिटलिस्टबाट चाहिँ स्टेटले लोन लिनु भनेको यो त्यति धेरै प्रोडक्टिभ होइन भन्ने कुरा स्मिथले चाहिँ आफ्नो वेल्थ अफ नेसनमा यो कुरा, वेल्थ अफ नेसन भन्ने पुस्तकमा यो कुरा उल्लेख गर्नुभएको छ। उहाँले के भन्नु, खास स्मिथ अथवा क्लासिकल भ्यू राख्ने फिलोसफरहरूले, अर्थशास्त्रीहरूले चाहिँ के भन्नुभएको छ, they believe in laissez faire economy, अहस्तक्षेपकारी अर्थतन्त्रलाई चाहिँ उहाँले फोकस गर्नुहुन्छ। सरकार सञ्चालन गर्न सरकार बजार भनेको खुल्ला छोडिदिनुपर्छ, सरकारले त्यहाँ हस्तक्षेप गर्ने होइन, बजार आफै चल्दै जान्छ, त्यसमा डिमान्ड सप्लाईका कुरा होलान्, बजार आफै व्यवस्थित हुँदै जान्छ, यस सरकारले हस्तक्षेप गर्नु जरुरत छैन। हस्तक्षेप गर्ने, सरकारले अर्थतन्त्रमा हस्तक्षेप गर्नु पर्दैन, बजार आफै सञ्चालन हुन्छ भनेर उहाँहरूले लेजेस फियर इकोनोमीलाई बढी फोकस गर्नुभएको छ। माल्थस होस्, रिकार्डो होस्, चाहिँ स्मिथ होस्, उहाँहरूले के भन्नुभएको छ, classical economics disapprove the notion of public debt. उहाँहरूले खास यो पब्लिक डेप्ट भन्ने शब्दलाई त्यति धेरै स्वीकार गर्नुभएको छैन। They argued that public debt led to currency depreciation and the loan repayment along with interest payments make future financing even more difficult. Public finance भनेको यो कस्तो हो भने यो इन्ट्रेस्ट रेटको कुरा होला, पब्लिक फाइनेन्स त्यति स्वीकार्य हुँदैन, किनकि यसले कालान्तरमा चाहिँ करेन्सी डिप्रिसिएसनमा जान्छ। यसपछि पब्लिक डेप्ट लिँदा पो मजा हो त, सरकारले पनि ऋण लिन पो मजा हो त, तर इफ त्यो ऋण फिर्ता गर्नुपर्ने कन्डिसनमा त के हुन्छ, यो त कुरो गाह्रो पर्न सक्छ, यो कुरो त गाह्रो भइदिन्छ भन्ने जस्तो कुराहरू चाहिँ यो उहाँहरूले चाहिँ यो क्लासिकल भ्युजले राख्नुहुन्छ। क्लासिकल भ्यूले चाहिँ पब्लिक डेप्ट भन्ने नोसनलाई त्यति स्वीकार गर्नुभएको छैन भन्नु बुझ्न सहज होला जस्तो लाग्छ। र Keynesian views on public debt, केनेसियसले के भन्नुभएको छ, अथवा हामीले यो अर्थशास्त्री जुन केनेसी हुनुहुन्छ, केनेसियन भ्युज छ, त्यसले चाहिँ पब्लिक डेप्टलाई के भन्छ? Keynesians recognize the need in times of crisis for government borrowing to finance a sizable expansion of government spending. गाह्रो साह्रो पर्दा चाहिँ लिनुपर्छ कि भन्ने कुरालाई उहाँले थोरै स्वीकार गर्नुभयो। उहाँले के भन्नुहुन्छ, mostly optimistic in favor of public debt and was of the notion that it does not constitute any burden on the society. यो क्लासिकल चाहिँ अलिक पेसिमिस्टिक भ्यू थियो भने उहाँ केनेसिसले थोरै अप्टिमिस्टिक भ्यू राख्नुभएको छ, समाजलाई बर्डन नहुने गरी अथवा इमर्जेन्सी कन्डिसन क्राइसिसको टाइममा चाहिँ थोरै पब्लिक डेप्टलाई उहाँले स्वीकार गर्नुभएको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। Therefore an increase in government expenditure will cause income and output to expand through a multiplier process. The public debt during the period of Great Depression was instrumental in getting the economy back on track. अर्थतन्त्रलाई गाह्रो पर्दा, अर्थतन्त्र धराशायी हुँदै गर्दा चाहिँ पब्लिक डेप्ट चाहिँ लिनुपर्छ, जसले धराशायी भएको अर्थतन्त्रलाई चाहिँ ट्र्याकमा ल्याउने अथवा एज युजुअल अथवा रेजिलेन्स गर्ने काम चाहिँ पब्लिक डेप्टले गर्न सक्छ।
जब अर्थतन्त्र धराशायी परेको अवस्था हुनसक्छ त्यतिखेर चाहिँ सरकारले पनि ऋण लिनुपर्छ भन्ने थट चाहिँ केनेसियन भ्युज रहेको छ। अब मोडर्न भ्यूले के भन्छ? The modern views accept public debt as a major part of revenue. Modern view त बडा फ्लेक्सिबल भ्यू छ। यसले मोडर्न भ्युजले के भन्छ भने पब्लिक सरकारको पनि ऋण लिनुपर्छ, सरकारको ऋण लिनु त सामान्य कुरा हो, व्यक्तिले जस्तै सरकारले पनि ऋण लिनुपर्छ। Government expenditure increasing faster than its ability to raise revenue because of economic complexities. समाजको अर्थतन्त्र कम्प्लेक्स हुँदैछ दिनदिनै, अर्थतन्त्र अथवा सामाजिक अर्थ क्रियाकलापहरू दिनदिनै कम्प्लेक्स हुँदैछ। That's why त्यो कम्प्लेक्सिटी पुरा गर्न सरकारले लोन लिनुपर्छ भनेर मोडर्न भ्यूले चाहिँ पब्लिक डेप्ट अथवा सार्वजनिक ऋणलाई चाहिँ सहज तरिकाले स्वीकार गरेको छ। Modern views on public debt consider it as a major contribution to the governmental annual budget plan. Modern भ्यूले के भन्छ? पब्लिक डेप्ट त सरकारको बजेटकै प्लान हो हुनुपर्छ, सरकारको बजेटको प्लानमै चाहिँ मोडर्न चाहिँ नि पब्लिक डेप्ट अथवा सार्वजनिक ऋण चाहिन्छ भन्ने कुरा एडभोकेसी चाहिँ मोडर्न भ्यूले गरेको पाइन्छ, होइन? अब त्यसो यो पब्लिक डेप्टको सिग्निफिकेन्स के हो, यसको उद्देश्य के हो, यसको अब्जेक्टिभ के हो? The public डेप्टको सिग्निफिकेन्स चाहिँ यो 1930को ग्रेट डिप्रेसन जुन बृहत्तर आर्थिक मन्दी भयो त्यस पछाडि चाहिँ यो पब्लिक डेप्टको सिग्निफिकेन्स चाहिँ बढेको हामी देख्न सक्छौँ। जुन पब्लिक डेप्टको सिग्निफिकेन्स जो 1930 दशकको जुन विश्व अर्थ के इकोनोमिक डिप्रेसन भयो त्यस पछाडि चाहिँ पब्लिक डेप्टको विश्वमै परिभाषा र यसको महत्त्व बढेको हामी पाउँछौँ, जसले गर्दा चाहिँ हरेक देशले चाहिँ आफूलाई आवश्यक परेको घाटा बजेट परिपूर्ति गर्नको लागि अथवा बजेट सञ्चालन गर्नको लागि सहयोग गरेको देख्न सकिन्छ। The governmental activities are expanding vast, यो भनिहाल्यो, and without public borrowing it is impossible to run governmental mechanism. Governmental activities, social activities and social demands are expanding day by day. सरकारको मेकानिजमको काम गर्ने तरिका, समाजको अर्थतन्त्र र प्रडक्ट उत्पादन पद्धतिको तरिका दिनदिनै बढ्दो छ, दिनदिनै कम्प्लेक्स हुँदैछ, भास्ट हुँदैछ। त्यो म्यानेज गर्न पनि सरकारको मेकानिजम्सहरू म्यानेज गर्न पनि सरकारले पब्लिक डेप्ट लिनुपर्छ। यो यसको महत्त्व किन त भन्दा यो भास्ट मेकानिजम्स अथवा भास्ट सोसल इन्स्टिट्युटहरू सञ्चालन गर्नको लागि चाहिँ डे बाई डे सरकारलाई चाहिँ सोर्सेसहरू धेरै चाहिने हुनाले चाहिँ यो व्यवस्था गर्नु पनि पब्लिक डेप्टको चाहिँ महत्त्व रहन्छ भन्ने कुरा हुन्छ। To maintain a balance between expenditure and revenue, सरकारको आम्दानी र खर्च बिचको ब्यालेन्स राख्न पनि पब्लिक डेप्ट अथवा सार्वजनिक ऋण आवश्यक छ भन्छ। It is to fill the gap between the revenue received by the government. आम्दानी र खर्च बिचको जुन ग्याप हुन्छ त्यो पुरा गर्न पनि पब्लिक डेप्टको महत्त्व रहन्छ भन्छ। अर्को फाइटिङ डिप्रेसन, यो यसको इतिहास, पब्लिक डेप्टको इतिहास हेर्ने हो भने पनि जब अर्थतन्त्रमा, अर्थनीतिमा, कुनै पनि देशको अर्थतन्त्रमा चाहिँ जब डिप्रेसन अथवा आर्थिक मन्दी आउँछ त्यतिखेर चाहिँ नि पब्लिक डेप्टले ठुलो भूमिका रोल प्ले गरेको हुन्छ। सो देशको अर्थतन्त्र धराशायी हुने अवस्था आयो भने, देशको आर्थिक नीति डिप्रेसनमा अथवा आर्थिक पद्धति डिप्रेसनमा जाने भयो भने चाहिँ त्यस्तो अवस्थामा पनि पब्लिक डेप्टले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा गर्छ। अर्को टु कर्ब इन्फ्लेसन। अब यो पब्लिक डेप्टले चाहिँ के गर्छ भने इन्फ्लेसनरी कन्डिसन, जब देशको अर्थनीति अथवा अर्थतन्त्रमा मुद्रास्फीतिको अवस्था आउन थाल्यो भने सरकारले के गर्छ भने त्यो मुद्रास्फीतिलाई व्यवस्थापन गर्नको लागि पनि पब्लिक डेप्ट अथवा सार्वजनिक ऋणले काम गर्छ। Public debt can function as short term management mechanism to, public डेप्टले चाहिँ सर्ट टर्म रूपमा चाहिँ यो मनी इन्फ्लेसन अथवा क्यास इन्फ्लेसन रोक्नलाई पनि ठुलो महत्त्वपूर्ण रोल प्ले गर्छ भन्ने कुरा यसमा रह्यो। अर्को फाइनेन्सिङ इकोनोमिक डेभलपमेन्ट, खास पब्लिक डेप्टले चाहिँ हाम्रो जस्तो पुवर अथवा विक इकोनोमिक कन्डिसन भएका देशहरूको लागि चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न लगायत आर्थिक विकासको लागि चाहिँ ठुलो भूमिका खेल्छ। इफ हामीले पब्लिक डेप्ट लिएर अथवा सार्वजनिक ऋण लिएर चाहिँ त्यो सही ठाउँमा प्रयोग गऱ्यौँ भने, मैले भनिसकेँ योभन्दा अगाडि, मेगा प्रोजेक्ट बनाउनु पर्यो, ठुल्ठुलो ड्याम बनाउनु पर्यो, ठुल्ठुलो कन्स्ट्रक्सन गर्नु पर्यो, ठुल्ठुलो इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो भने हामी जस्तो अर्थतन्त्र भएको देशको अर्थ अथवा बजेटले नपुग्न सक्छ। That's why त्यस्ता ठुल्ठुला मेगा प्रोजेक्टहरू, लार्ज प्रोजेक्टहरू बनाउन, इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट गर्न, ठुला ठुला इन्स्टिट्युटहरू डेभलपमेन्ट गर्नको लागि चाहिँ हाम्रो जस्तो देशको लागि चाहिँ यो पब्लिक डेप्ट के हुन्छ भन्दाखेरि अति महत्त्वपूर्ण हुनसक्छ भन्ने कुरा रहन्छ। अब अर्को कुरो भन्छ अनप्रेसिडेन्ट एक्सपेन्सेस। अब कहिलेकाहीँ समटाइम गभर्मेन्टले चाहिँ यो हुन्छ नि इमर्जेन्सी कन्डिसनमा, नेचुरल अथवा म्यानमेड इमर्जेन्सी कन्डिसनमा, जस्तै फ्यामिन होस्, अर्थक्वेक होला, त्यसपछि कहिलेकाहीँ वार हुनसक्छ, कहिले इपिडेमिक्सहरू हुनसक्छ, कहिलेकाहीँ डिजास्टर्सहरू हुनसक्छ। भन्दा खोजेको in the time of crisis and emergency, अपरझट परी आउने केही त्यस्ता गाह्रा कुराहरू मिट गर्नु, जस्तै इमर्जेन्सी कन्डिसन्सहरू मिट गर्नुको लागि पनि पब्लिक डेप्टले ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने कुरा रहन्छ। अर्को अनपपुलारिटी अफ ट्याक्सेसन।
Public debt is least interest in paying tax into the government. अथवा पब्लिक यो जुन हामीले खास सरकारमा चाहिँ हाम्रो जस्तो देशका नागरिकहरू त्यति सरकारले सकभर ट्याक्स नतिराउनु भन्ने खालका छौँ क्या हामी सबैजना। केही न केही रूपमा हामी ट्याक्स छल्न खोजिरहेको हुन्छ। अब सरकारले पनि ट्याक्स कति वैज्ञानिक लागेको छ त्यो छुट्टै कुरा हो, तर हामी नागरिकको हैसियतले चाहिँ ट्याक्स केही न केही छल्न खोजिरहेका हुन्छौँ। एनी काइन्ड अफ ट्याक्स यो पब्लिक डेटले चाहिँ के गर्छ भन्दाखेरि ट्याक्स त्यति पपुलर नभएको अवस्थामा ट्याक्सेसनले जब सरकारको एम अब्जेक्टिभ अथवा सरकारको आम्दानीको क्राइटेरियाहरू पुरा गर्न नसकेको अवस्थामा चाहिँ के हुन्छ भन्दा पब्लिक डेटले चाहिँ सरकारको त्यो आम्दानीको जुन ट्याक्सेसनले पुरा गर्न सकेको जुन आम्दानी छ, जुन त्यो सरकारको जुन एम छ, जुन सरकारले एउटा टार्गेट राखेको हुन्छ त्यो फुलफिल गर्न सक्छ भनेको अनपपुलारिटी अफ ट्याक्सेसनको कन्डिसनमा पनि यो पब्लिक डेटले ठुलो महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा रहन सक्छ है त। र अर्को फाइनेन्सियल वार, जब यो वार फाइनेन्सको कुरा हुन्छ, जब देशभित्र अथवा देशभित्रभन्दा देश देशबिचको वारहरू हुनसक्छ। This is also a question from the perspective of atomic warfare from the humanistic point of view. तर यो वार फाइनेन्समा पब्लिक डेट लिनु चाहिँ क्वेसनेबल कुरा छ। आजको यो एटोमिक जुन वारफियर अथवा युद्ध दस्ताको जुगमा पनि पब्लिक फाइनेन्स यो पब्लिक डेट चलेको छ क्या। किन कति देशले त यो सार्वजनिक ऋण आफ्नो वार एडमिनिस्ट्रेसन सञ्चालन गर्न लिएको पनि देख्न सकिन्छ। आफ्नो देशभित्र अथवा देशभन्दा अर्को देशसँग फाइट गर्न पनि उसले अन्य कुनै देश अथवा अन्य कुनै सोर्सेसबाट चाहिँ ऋण लिएको देख्न सकिन्छ। त्यो चाहिँ त्यति धेरै स्वीकार्य नहुन सक्छ। मानवताको हिसाबले चाहिँ यो वार फाइनेन्सको लागि चाहिँ स्वीकार्य हुँदैन, तर पनि वार फाइनेन्सको लागि सरकारले ऋण लिएको देख्न सकिन्छ। But the country needs huge amount to maintain its defense services and up-to-date equipment to protect from aggression. तर सरकारले पनि त आफ्नो देशका नागरिकहरू बाहिर देशबाट अथवा गृह युद्धबाट आफ्नो देशका नागरिकहरू बचाउनको लागि त उसले काहीँ न काहीँबाट सोर्सको व्यवस्था गर्नुपर्छ। यो वार फाइनेन्स त्यति सुइटेबल होइन फाइनेन्सियल हिसाबले, ह्युमनिस्टिक थटबाट मान्छेको काटमारको लागि अथवा मान्छेको त्यो वेपनको लागि त्यो त्यति धेरै सुइटेबल होइन। बट if देशभित्रका नागरिकहरूको चाहिँ ज्यान जीवधनको सुरक्षा गर्नुपर्ने अवस्था आएपछि त सरकारले लिनुपर्छ नि त। भनेको वार फाइनेन्स मेन्टेन गर्न पनि सरकारले अथवा देशको आन्तरिक सुरक्षा व्यवस्था गर्न अथवा देशको बाह्य सुरक्षा व्यवस्थापन गर्नको लागि पनि सरकारले लिने पब्लिक डेप्ट अथवा सार्वजनिक ऋण चाहिँ महत्त्वपूर्ण हुन सक्छ भन्ने। एक्सपान्सन अफ यो of all fundamental rights of the people. In fact public डेप्टको खास मिनिङ चाहिँ नागरिकका सबै यो के भन्छन् फन्डामेन्टल राइट्सहरू, मौलिक हक अधिकार पुरा गर्नको लागि सरकारले लिने ऋण हो। खास यो objective of public debt or significance of public debt चाहिँ नागरिकका फन्डामेन्टल राइट्स पुरा गर्नलाई जब आफूसँग पर्याप्त स्रोत हुँदैन भने त्यस्तो अवस्थामा बाह्य सोर्सबाट ऋण लिनु नै के हो, पब्लिक डेप्ट हो भन्न सकिन्छ। अब सोर्सेस अफ पब्लिक डेप्ट, खास पब्लिक डेप्टको दुईवटा सोर्सेस हुन्छ, एउटा आन्तरिक सोर्स, अर्को बाह्य सोर्स। देशभित्रैबाट र देश बाहिरबाट लिने सोर्स हो। देशभित्रैबाट लिनेलाई हामीले आन्तरिक स्रोतको रूपमा लिन्छौँ र देश बाहिर लिनेलाई हामीले बाह्य स्रोतको रूपमा लेख्छौँ। अब नेपाल जस्तो अन्डर डेभलप अथवा डेभलपिङ नेसन मा चाहिँ यो पब्लिक रेभिन्यू खास अलि लो हुन्छ, किन हाम्रो आफ्नो उत्पादन पद्धति छैन र हाम्रो इन्डस्ट्रियलाइज अवस्था पनि छैन र नेपाल जस्तो देशको ट्याक्स पेयरको क्यापासिटी पनि अब अलि विक नै छ भन्न सकिन्छ। त्यस्तो हुँदाखेरि यो ठुला ठुला भनियो सोसियो इकोनोमिक डेभलपमेन्ट र चाहिँ नि इभन डेली गभर्मेन्ट सञ्चालन गर्नको लागि पनि नेपाल जस्तो देशको लागि चाहिँ स्रोत अलि अपर्याप्त अथवा इन्टरनल रेभिन्यू अथवा रेभिन्यू अपर्याप्त हुनाले नेपाल जस्तो देश अथवा नेपाल जस्तै अर्थतन्त्र भएका चरित्र बोकेका देशहरूको लागि पब्लिक डेप्ट अलिक महत्त्वपूर्ण रहन्छ, जसले चाहिँ के गर्छ भन्दा यो फिस्कल डिफिसिटको लागि चाहिँ एउटा ब्रिजको काम गर्छ, घाटा बजेटको लागि चाहिँ एउटा ब्रिजको काम गर्छ, घाटा बजेट पूर्ति गर्नको लागि एउटा महत्त्वपूर्ण पुलको रूपमा यो पब्लिक डेप्ट रहन सक्छ। अब पब्लिक डेप्टको दुईवटा सोर्सेस भनियो, पहिलो इन्टर्नल, अर्को एक्सटर्नल, होइन? अब इन्टर्नलभित्र के के पर्छ, एक्सटर्नलभित्र के के पर्छ हामी थोरै हेरौँ। इन्टर्नल देशभित्रैबाट लेख्ने sources of within the country भन्यो। फ्रम इन्डिभिजुअल, कुनै व्यक्तिलाई सरकारले ऋणपत्रहरू बेचेर, डिबन्ड्सहरू बेचेर त्यो दिन सक्छ भने, लिन सक्छ भने त्यो फ्रम इन्डिभिजुअल हुन्छ। From non banking financial institute जस्तै reinsurance company, insurance company, non banking financial institution but they are not अथवा नन ब्याङ्किङ फाइनेन्सियल अर्गनाइजेसन जस्तै सिआइटी होला, इन्भेस्टमेन्ट ट्रस्ट होला, सेभिङ ब्याङ्क्स होला, एक्जिम ब्याङ्क्सहरू होला। सरकारले देशभित्रका इन्सुरेन्स कम्पनी होला, त्यसपछि रिइन्भेस्टमेन्ट कम्पनी होला, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टहरू जस्ता कम्पनीहरू होला, त्यहाँबाट पनि ऋण लिन सक्छ। यो पनि आन्तरिक स्रोत हो। र फ्रम कमर्सियल ब्याङ्क, सरकारले ब्याङ्किङ इन्स्टिट्युट अथवा कमर्सियल ब्याङ्कबाट पनि लोन लिन सक्छ। र फ्रम सेन्ट्रल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कबाट पनि सरकारले आवश्यक पर्दा ऋण लिन सक्छ। They are internal source of public debt है त। अर्को external sources, sources outside the country. सरकारले देशभन्दा बाहिरका सरकारसँग पनि हुनसक्छ, इन्डिभिजुअलसँग पनि हुनसक्छ, सुप्रानेसनल अर्गनाइजेसनसँग पनि हुनसक्छ, लगायत अन्य इन्स्टिट्युसन्सहरूसँग पनि हुनसक्छ। This sources is also known as foreign source of public debt. Government may borrow from other countries too. Government may take borrow from international financial institutions like ADB, World Bank, IMF and other sources. सरकारले अन्य सरकारसँग, सरकारले अन्य ब्याङ्किङ संस्थासँग, सरकारले अन्य सुप्रानेसनल अर्गनाइजेसनसँग, सरकारले अन्य रिजनल अर्गनाइजेसन अथवा अन्य सोर्सबाट पनि ऋण लिन्छ भने त्यो external source of public debt हो। जो चाहिँ देशभित्रबाट हुन्छ भने त्यो इन्टर्नल सोर्स, देश बाहिरबाट हुन्छ भने त्यो एक्सटर्नल सोर्सको रूपमा रहन्छ। र इन्टर्नली के हुन्छ, the government can borrow from individuals, commercial bank, financial institutes and charitable sources and Nepal Rastra Bank or Rashtra Bank or central bank. Externally, the government can borrow from individuals, bank, international financial organization, and foreign governments or supranational organization as well. For the external sources, the government diplomatic power is conditional. Internal source को लागि त सरकारले ऋण पत्र बेच्न सक्छ, वाणिज्य ब्याङ्कहरूलाई चाहिँ नि पत्रचार गर्न सक्छ, अन्य फाइनेन्सियल इन्स्टिट्युटलाई पत्रचार गर्न सक्छ। तर एक्सटर्नल सोर्सको लागि चाहिँ देशको आफ्नो यो डिप्लोमेटिक पावर चाहिँ बडा महत्त्वपूर्ण रहन्छ। देशको आफ्नो देशको डिप्लोमेटिक रिलेसन कस्तो छ त्यही हिसाबले चाहिँ सरकारले अन्य देशभन्दा बाहिरका अन्य सोर्सेसहरूबाट ऋण लिन सक्छ। यहाँ चाहिँ diplomatic condition, diplomatic power is always conditional for external source of public debt. At the same moment internal सोर्समा चाहिँ सरकारको त्यो डिप्लोमेटिक सोर्स त्यति चाहिँ नि आवश्यक नपर्न सक्छ, किनभने सरकारले त्यो आफ्नै देशबाट लिने ऋण हो। र सरकारको डिप्लोमेटिक पावर बलियो छ भने चाहिँ त्यसले एक्सटर्नली धेरै सोर्सेसहरू अथवा रिलायबल सोर्सेसहरू कलेक्ट गर्न सक्छ। अर्को क्लासिफिकेसन, पब्लिक डेप्टलाई कसरी क्लासिफिकेसन गर्न सकिन्छ? केही क्लासिफिकेसनहरू यहाँ छ, जस्तै इन्टर्नल र एक्सटर्नल पब्लिक डेप्ट, देशभित्रबाट लिने एक्सटर्नल, देशभन्दा बाहिरबाट लिने एक्सटर्नल, जुन हामीले कुरा गरिहाल्यौँ। Internal within the geography, external out from the geography. आफ्नो देशको भूगोलभित्रबाट लिने, भूगोलभित्रका अन्य अनेक सोर्सेसबाट लिने त्यो इन्टर्नल सोर्सेस हो, र देशभन्दा बाहिरबाट अनेक सोर्सेसबाट लिने त्यो एक्सटर्नल पब्लिक डेप्ट। र time based public debt, public डेप्टको पनि टाइम हुन्छ, long term, short term, 1 month, 2 month, 3 month, 1 year, 2 year, 3 year त्यस्तो होला। कम्पेरिटिभली पब्लिक डेप्ट चाहिँ लङ टर्म हुन्छ, लङ टर्म हुन्छ, प्राइभेट डेप्ट जस्तो, प्राइभेट ऋण जस्तो सर्ट टर्म हुँदैन। त्यसभित्र पनि टाइम बेस्ड पब्लिक डेप्ट हुन्छ। कति वर्ष, 5 वर्षमा फिर्ता गर्ने कि कति 10 वर्षमा फिर्ता गर्ने, कति 20 वर्षमा फिर्ता गर्ने, कति 30 वर्षमा, कति 50 वर्षमा, समयको आधारमा लिने ऋणहरू। त्यो चाहिँ के हुन्छ अब as per the time, terms and conditions, देश भूगोल परिस्थिति, त्यो ऋण के को लागि लिएको त्यही अनुसारको चाहिँ के हुन्छ भन्दा पब्लिक डेप्टको टाइम सीमा निर्धारण गरिएको हुन्छ। क्लासिफिकेसन गर्दा एउटा एक्सटर्नल र इन्टर्नल, अर्को टाइम बेस्ड बजेट हुन्छ भन्ने छ, अर्को voluntary and compulsory. Voluntary public debt भनेको चाहिँ के हो, विदाउट एनी लिगल इन्फोर्समेन्ट। सरकारले यो खास चाहिँ देशभित्रै रहनको इन्टर्नल सोर्सभित्र पर्न सक्छ। भोलिन्ट्री र कम्पलसरी पनि सरकारले जब आफू डिप्रेसन जाँदा, फाइनेन्सियल डिप्रेसनको अवस्थामा चाहिँ नागरिकहरूलाई कहिलेकाहीँ भोलिन्टरीली के गर्छ, ऋण पत्रहरू बेच्ने काम गर्छ, डिबन्चरहरू बेच्ने काम गर्छ, कहिलेकाहीँ कम्पलसरी लिने गर्छ। त्यो भनेको कहिलेकाहीँ डिजास्टरको बेला कहिले कर्मचारीहरूको तलब काट्ने हेर्नु चलन हुन्छ नि, त्यो चाहिँ कम्पलसरी, त्यो पनि के हो सार्वजनिक, त्यो सरकारले त्यस्तै हिसाबबाट अथवा कम्पलसरी नै सबैलाई अब्लिगेसन लगाएरै चाहिँ नि त्यहाँबाट ऋण लिन सक्छ। यो चाहिँ अलिक डिजास्टरको बेला, त्यो अलिक क्राइसिसको बेलामा, अलि अर्थतन्त्र धेरै नै धराशायी भएको बेलामा यो कम्पलसरी पब्लिक डेप्ट रहन सक्छ। अर्को marketable and non marketable public debt लिँदा सरकारले ऋण लिँदा पनि त्यो सरकारको ऋणपत्रहरू पनि अथवा सरकारले लिएका ऋण को जुन एउटा लिगल डकुमेन्ट्सहरू छ त्यो कुनै चाहिँ बजारमा ऋणपत्र डिबन्चरको रूपमा सेयर मार्केटमा किनबेच गर्न सकिन्छ, कुनै चाहिँ डिबन्चरमा यो सेयर मार्केटमा किनबेच गर्न नसकिने खालका हुन्छन्। मार्केटेबल भनेको सेयर मार्केटमा जुन यो स्टक एक्सचेन्जमा किनबेच गर्न सकिने खालको हुन्छ। अर्को नन मार्केटेबल भनेको यो चाहिँ नन स्टक एक्सचेन्जमा चाहिँ नि के गर्न, किनबेच गर्न नसकिने हुन्छ। मार्केटेबल चाहिँ इन्टरनल सोर्सेसहरू चाहिँ धेरै मार्केटेबल भएको पाउन सकिन्छ भने एक्सटर्नल सोर्सेसहरू चाहिँ त्यति मार्केटेबल नभएको पाउन सकिन्छ। अब हुन त एक्सटर्नल सोर्सेस पनि गोल्डमा, त्यसपछि यो पेट्रोलियम पदार्थमा लगानी गर्ने भन्ने हुन्छ, त्यो नेपालको चाहिँ त्यो तहमा त्यति पुगेको जस्तो मलाई लाग्दैन। अब बर्डन अफ पब्लिक डेप्ट, यो पब्लिक डेप्ट के के हिसाबले बर्डन हुन्छ पब्लिक? अब एउटा चाहिँ in public finance, public debt refers to the governmental financial obligation. Public debt सरकारको के हो भन्दा फाइनेन्सियल अब्लिगेसन हो। पब्लिक डेप्ट लिएपछि तिर्नै पर्छ, सरकारले लिएपछि तिर्नै पर्छ। Poor people lose purchasing power as a result of the transfer of purchasing power. Public डेप्टको कारणले चाहिँ पोर पिपुलहरूले चाहिँ किनभने उनीहरूको पर्चेसिङ पावर लुज हुँदै जान्छ। देशको अर्थतन्त्रबाट पब्लिक डेप्ट फिर्ता गरिरहँदा चाहिँ धनीलाई त त्यति धेरै असर नपर्न सक्छ, तर गरिबको ब्रेड एन्ड बटरमा चाहिँ ठुलो असर पर्न सक्छ। अर्को यो interest rate and loan amount determine the size of the burden. देशको यसलाई चाहिँ डाइरेक्ट मनी अथवा मोनिटरी बर्डन पनि भन्छ। यसले के भन्छ, यसको भनेको चाहिँ यो बर्डनको कुरा गर्दा चाहिँ त्यो साइज कत्रो छ लोनको, पब्लिक डेप्टको, र त्यसको इन्ट्रेस्ट रेट कति छ र त्यो फिर्ता गर्ने टाइम कति छ, त्यही हिसाबले पनि पब्लिक डेप्टको बर्डन चाहिँ नि रहन सक्छ भन्ने। अरू burden of public debt falls into the future. यो पब्लिक डेप्टको खास बर्डन चाहिँ अर्को पुस्तालाई हुन्छ क्या। यो पुस्ताले त लेख्छ, किनकि यो पब्लिक डेप्ट त 20, 50, 60 वर्ष पछाडि पे गर्ने भन्ने हुन्छ भने अब त्यो त आउँदो पुस्तालाई चाहिँ के हुन्छ, जिम्मेवारी एउटा चाहिँ लाइबिलिटीको रूपमा रहन्छ। It must be repaid by future generation. ए ऋण लिने अहिले हाम्रो पुस्ता, त्यो ऋण लिएर खर्च गर्ने हामी, त्यसको भागीदार चाहिँ अर्को पुस्ता। यसको बर्डन भनेको अर्को आउँदो पुस्ताको लागि चाहिँ यो बर्डनको रूपमा रहन्छ। र अर्को it benefits the current generation and burden for the future generation. त्यही भयो, फाइदा चाहिँ अहिले खाने, यसको तिर्नुपर्ने अर्को पुस्ताले, होइन। External public debt can weaken the geopolitical strategy of the nation. बाह्य देशको ऋण चाहिँ सरकारले लिने बाह्य सोर्सबाट लिएको ऋणले चाहिँ देशको यो जियो पोलिटिकल स्ट्राटेजीलाई चाहिँ कमजोर बनाउन सक्छ, किनकि बाह्य देशले चाहिँ केही त्यस्ता उसका इन्ट्रेस्टहरू राखेर लोन दिनेहरू चलन रहन्छ। कहिले डाइरेक्ट इन्ट्रेस्ट राखेको हुन्छ, कहिले इन्फ्लुएन्सियल इन्ट्रेस्ट राखेको हुन्छ। जे भए पनि यो एक्सटर्नल पब्लिक डेप्टले चाहिँ देशको यो जियो पोलिटिक्सलाई चाहिँ केही न केही कमजोर बनाइदिन सक्छ अथवा जियो पोलिटिकल स्ट्राटेजीमा चाहिँ बाहिर हस्तक्षेप हुन सक्छ। External public debt can establish external influence in the internal socio political and administrative mechanism. देशको एडमिनिस्ट्रेटिभ रिफर्ममा होस्, सोसियो पोलिटिकल कुरामा होस्, कल्चरल रिफर्मको कुरामा होस्, जब एक्सटर्नल पब्लिक डेप्ट लिएर गरिन्छ भने त्यसले एक्सटर्नल सोर्सले आफ्नो इन्फ्लुएन्स गर्न सक्ने सम्भावना रहन्छ। अर्को internal public debt can help to in capitalist influence in the government. Internal रूपमा चाहिँ पब्लिक डेप्ट सरकारले ऋण लिन्छ भने त्यसमा चाहिँ इलिट वर्गहरूलाई चाहिँ सरकारमा चाहिँ आफ्नो प्रभुत्व जमाउन सक्छ। जुन इन्टर्नल सोर्स अफ पब्लिक डेप्टको हुँदा चाहिँ त्यहाँ सरकारको मेकानिजममै त्यो इलिट अथवा धनीमानी अथवा क्यापिटलिस्टहरूले चाहिँ आफ्नो प्रभुत्व जमाउन सक्छन्, किन उसले सरकारलाई गुण लगाएको हुन्छ र सरकारले उसको कुराहरू सुन्नुपर्ने हुनाले हामी देख्न पनि सक्छौँ। त्यस्ता कुराहरू नेपालमा पनि धेरै देख्न सकिन्छ। इन्टरनल सोर्सेसले चाहिँ, इन्टरनल सोर्सेस अफ पब्लिक डेप्टले चाहिँ सरकारको इन्फ्लुएन्समा नै के हुन्छ, इलिटहरूको प्रभुत्व जमाउन सक्छ। अर्को internal debt can create resource based social disparities. कहिलेकाहीँ चाहिँ यसले चाहिँ इन्टरनल डेप्टले चाहिँ के गर्छ भने social disparities, rich are getting richer and poor are getting poorer भन्ने कुरालाई चाहिँ इन्टरनल पब्लिक डेप्टले कता न कता स्पेस दिएको देख्न सकिन्छ भन्ने कुरा रह्यो। अर्को public debt is excessive responsible for repayment. खास पब्लिक डेप्ट चाहिँ यो फिर्ता गर्नै पर्ने कुरा चाहिँ बडा जिम्मेवारी कुरा हो, लिएपछि त फिर्ता गर्नु पर्यो, which is also burden. Public debt can negatively guide the national budget and resource production, distribution and management. Public डेप्टले देशकै अर्थतन्त्रलाई गलत तरिकाले पनि गाइड गरिदिन सक्छ, किन इन्टायर बजेट जब देशको भित्रको लागि खर्च गर्नुपर्ने ठाउँमा, देश विकासको लागि खर्च गर्नुपर्ने ठाउँमा बजेटको धेरै हिस्सा चाहिँ रिपेमेन्टतिर अथवा पब्लिक डेप्ट फिर्ता गर्नतिर लगाइरहँदा चाहिँ यसले देशभित्रको स्रोत व्यवस्थापनमा नकारात्मक असर पार्न सक्छ। Public debt indirectly creates hegemony in the national security. जानेर होस् नजानेर होस्, देशको समग्र सुरक्षामै पब्लिक डेप्टले के गर्छ, हेजेमोनी क्रिएट गरिदिन सक्छ, डोमिनेसन क्रिएट गरिदिन सक्छ। एक्सटर्नल पब्लिक डेप्टले त झन् गरिदिन्छ, किनकि देशको सुरक्षा संयन्त्रमा बाह्य निकायहरूले ऋण दिँदै गर्दा उसले चाहिँ हाम्रो देशको सुरक्षामा पनि आफ्नो खालको इन्फ्लुएन्सियल पावरहरू प्रयोग गर्न सक्छन्। त्यस्तो हामी देख्न पनि सक्छौँ, केही घटनाहरू त्यस्ता छन् पनि। अब यो उसमा चाहिँ त्यति धेरै रिलायबल सोर्सेस हामी पाउँदैनौँ, तर घटना भएका हामी अफ the beet खालका घटनाहरू सुन्न सक्छौँ। Terms and conditions of the public debt can give the wrong direction for in the future. अहिलेको पब्लिक डेप्टको अहिलेको टर्म्स र कन्डिसनले भविष्यमा चाहिँ हामीलाई गलत मार्ग निर्देशन गर्न सक्छ, किनकि पब्लिक डेप्टमा त्यहाँ हरेक टर्म्स र कन्डिसन्स हुन्छ। त्यो आज पो ठिक होला त, भोलिको दिनमा त त्यो बेठिक हुनसक्छ नि। So these are the burden of public debt भन्ने कुरा रह्यो। अब प्रिन्सिपल अफ पब्लिक डेप्ट, कुन कुन सिद्धान्तहरू छन् त पब्लिक डेप्टमा? लोवर मिनिमम इन्ट्रेस्ट, पहिलो भनेको पब्लिक डेप्टको असाध्यै पहिलो सिद्धान्त भनेको एकदमै कम चाहिँ नि ब्याज दर, कम ब्याज दर। किन पब्लिक डेप्ट त ह्युज अमाउन्ट अफ मनी हुन्छ, त्यसमा पनि धेरै ब्याज भयो भने त देश डुब्ने सम्भावना हुन्छ। यसको बेसिक प्रिन्सिपल भनेको low amount or minimum amount of interest rate. अर्को securities and satisfaction of the investor. It is important to manage the public debt in such a way that it fulfills the security requirement of the investor. जसले सरकारलाई लोन दिन्छ, जसले सरकारलाई चाहिँ नि लोन दिन्छ, उसको चाहिँ सेक्युरिटी र उसलाई सेटिस्फाई गर्नु नै अर्को सिद्धान्त। तिम्रो ऋण चाहिँ जसले सरकारले ऋण दिन्छ त्यो ऋण चाहिँ फिर्ता हुन्छ है, त्यसको ग्यारेन्टी चाहिँ हामी छौँ है भनेर चाहिँ सरकारले त्यो ऋण दिनेहरूलाई चाहिँ सेटिस्फाई गर्नुपर्छ भन्ने यसको अर्को प्रिन्सिपल छ। अर्को लङ टर्म डेप्ट, पब्लिक डेप्टको अर्को प्रिन्सिपल यो लामो समयको लागि हुन्छ, सर्ट टर्म हुँदैन, because it's very huge in amount. यसको युटिलिटी होस्, यसको अमाउन्ट होस्, यसको भोल्युम होस्, यो ह्युज हुन्छ। That's why it's a long term debt. Must have the linkage with the fiscal policies. र यसको प्रिन्सिपल भनेको देशको अर्थतन्त्र अर्थनीतिसँग यसको लिङ्केज हुन्छ, लिङ्केज हुनुपर्छ। देशको अर्थतन्त्र पूर्व जाने, पब्लिक डेप्टको चरित्र पश्चिम जाने भने त्यो त्यसले देश डुबाउँछ, देशलाई घाटामा लैजान्छ। सो यसको पब्लिक डेप्टको लिङ्केज कोसँग हुन्छ? देशको फिस्कल पोलिसीसँग हुनुपर्छ। अनि अर्को proper adjustments of maturity. Financial authorities work out to a scheme which does not include the holder of the debt to monetize their debt obligation before maturity. यो प्रपर एडजस्टमेन्ट अफ म्याच्युरिटी भनेको कति समयमा म्याच्योर हुने, त्यसपछि कति समय पे ब्याक गर्ने भन्ने कुरा चाहिँ यो प्रपर एडजस्टमेन्ट अफ म्याच्युरिटीको अर्को प्रिन्सिपल रहन्छ। अब पब्लिक डेप्टको उद्देश्य भनेको के हो त भन्दा यसको सर्टेन उद्देश्य त धेरै हुन्छ, त्यसको सर्टेन उद्देश्यहरू यहाँ उल्लेख हुन्छ। To fight against emergency financial condition like war, depression. देशको इमर्जेन्सी कन्डिसनसँग फाइट गर्न, चाहे त्यो वार, डिप्रेसन, इन्फ्लेसन अथवा डिजास्टर अथवा अन्य कुराहरू। पब्लिक डेप्टको खास उद्देश्य भनेको देशमा भइपरि आउने भवितव्यसँग फाइट गर्नु, यो अन्य सोर्स सरकारले ऋण लिन्छ भन्ने कुरा। To meet mega investment requirements for infrastructure development like mega projects. देशको बृहत्तर अथवा मेगा प्रोजेक्टहरू, ह्युज अमाउन्ट लाग्ने प्रोजेक्टहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू, इन्स्टिट्युसनल डेभलपमेन्टहरू, अर्गनाइजेसनल रिफर्म्सहरूको लागि चाहिँ पब्लिक डेप्टको उद्देश्य त्यो गर्नु नै पब्लिक डेप्टको उद्देश्य हो। ऋण लिएर मोज मस्ती गर्नु भन्ने हुँदैन। यसले मेगा इन्भेस्टमेन्टको लागि यसले चाहिँ ठुल्ठुला संरचनाहरू विकास गर्नुको लागि, निर्माण गर्नुको लागि चाहिँ यसको उद्देश्य रहन्छ। It should have not any adverse effect on the financial status of the nation. यसले खास देशको अर्थतन्त्रमा गलत मनसाय राख्ने चाहिँ उद्देश्य हुँदैन। पब्लिक डेप्टको वास्तविक चाहिँ प्योर उद्देश्य चाहिँ देशको अर्थतन्त्रलाई सकारात्मक तरिकाले अगाडि बढाउनु भन्ने हुन्छ, नकारात्मक उद्देश्य त्यहाँ हुँदैन। To manage the economic functions of the country. Public डेप्टको अर्को उद्देश्य भनेको चाहिँ देशभित्रको अर्थतन्त्रलाई व्यवस्था गर्नु अथवा व्यवस्थित तरिकाले अगाडि बढाउनु पनि हो। अब कति हामीले सक्यो सकेन, that's our question, त्यो हामीमाथिको प्रश्न हो भने, तर वास्तविक पब्लिक डेप्टको उद्देश्य भनेको चाहिँ देशको अर्थतन्त्रलाई विकास गर्नु, देशको अर्थतन्त्रलाई म्यानेज गर्नु हो भन्ने कुरा रहन्छ।
ल, यो तपाईँहरूले यो सार्वजनिक ऋणको बारेमा हेर्नुभयो होला, पक्कै पनि काम लाग्नेछ। र अब आउँदो भिडियोमा मैले बजेटिङको बारेमा प्रस्तुत गर्नेछु। भिडियोको लागि धन्यवाद।